आदरणीय दर्शक, यतिखेर हामी पाशुपत क्षेत्रमा छौँ र यो पाशुपत क्षेत्र विशेष गरी आज साउन महिनाको अन्तिम सोमबार विशेष गरी भक्तजनहरू विशेष यहाँ पशुपतिनाथको दर्शन गर्नका लागि हजारौं हजारको संख्यामा रातिको 2 बजेबाटै लाइनमा हुनुहुन्छ। यतिखेर बोलबम यात्रीहरू पनि आउनुभएको छ। पशुपतिनाथको दर्शनमा विभिन्न क्षेत्रबाट आइरहनु भएको छ। हामी बागमती टेलिभिजनमा यतिखेर यहाँलाई जोडिरहेका छौँ। कहाँबाट आउनुभयो?
सुनिजलबाट।
सुन्दरजलबाट आउनुभयो। कति बजे राति हिँड्नु भएको थियो?
3 बजे।
3 बजे राति हिँड्नु भएको छ। अनि कस्तो रह्यो यहाँको यात्रामा? कति मन्दिर दर्शन गर्न कति सहज भएको छ, के छ?
यसपालि राम्रो थियो, एकदम खुसी लाग्यो। गोकर्ण मन्दिरमा हामीहरूको व्यवस्था भोलेनाथ कमरिया सङ्घमा व्यवस्था थियो, त्यहाँबाट हामीहरू जल लिनुको लागि सुनिजल जानुभयो, उहाँबाट आउँदाखेरि व्यवस्थाहरू साह्रै राम्रो छ। यसपालि यहाँ पनि पशुपतिनाथमा पनि व्यवस्था राम्रो लाग्यो।
जस्तो यहाँ स्वयंसेवकहरू बिहान रातिदेखि नै खटिराख्नु भएको छ होइन, उहाँहरूको काम कतिको प्रशंसा गर्नुहुन्छ, के छ?
उहाँहरूलाई राम्रो छ, अरूभन्दा सालभन्दा यहाँ यसपालि एकदम राम्रो व्यवस्था छ। प्रशंसा सेवकहरू हाम्रो भोलेनाथ कमरिया सङ्घको स्वयंसेवकहरू, हाम्रो पनि सेवकहरू पनि राम्रो व्यवस्था
जस्तो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिहरूको सबैको खटाइ छ होइन, कसरी पाउनु भएको छ, के छ?
राम्रो लाग्यो। हाम्रो देशमा अब यो नेपाल राष्ट्र देश हो, हिन्दू राष्ट्र देश हो, हामीलाई बनाउनु पर्छ। हाम्रो हिन्दू यो कल्चर हाम्रो जो देशमा जो छ, अरू देशमा बङ्गलादेश अरूहरूले जो यस्तो भइरहेछ, हाम्रो देशको लागि अलि राम्रो होस् सबै राम्रो।
हस्, धन्यवाद। दर्शक, हामीले विशेष गरी पाशुपत क्षेत्रमा र यो पाशुपत क्षेत्रमा अहिले हामीले यहाँलाई जोडिरहेका छौँ र यहाँ यतिखेर धेरै टाढा टाढाबाट भक्तजनहरू बिहानदेखि नै आइसक्नु भएको हामी देख्न सक्छौँ। जसरी पशुपति क्षेत्रमा यो साउनको महिना, भोलेनाथको महिना, विशेष गरी देवका महादेव भगवान श्री पशुपतिनाथ विराजित रहेको यो पावन भूमिमा विभिन्न क्षेत्रबाट भक्तजनको आगमन देख्न सक्छौँ। कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभएको?
हामी त उहाँ कोसीपारीदेखिबाट आएको।
कतिखेर आयो यहाँ लाइनमा? कति बजे आइपुग्नु भयो?
3 बजे आइपुगे।
3 बजे। चारै ढोका खुलेको थियो। दर्शन कस्तो भयो?
एकदम राम्रो, रमाइलो भयो।
रमाइलो लाग्यो।
हजुर, गरियो, एकदम खुसी।
दर्शन गर्नुभयो भनेपछि खुसी हुनुहुन्छ? दर्शक, हामीले विशेष गरी यहाँलाई यस्तो देखाइरहेका छौँ, विभिन्न व्यक्तित्वहरूसँग जोडिरहेका छौँ र हुनुहुन्छ यहाँ विभिन्न क्षेत्रबाट आइरहनु भएको छ बोलबम यात्रीहरू। कहाँबाट आउनुभयो?
बालाजु।
बालाजुबाट। कतिखेर हिँड्नु भएको थियो?
कहाँ सुनिजलदेखि 2:30 बजे, 2:30 बजे।
कति बजे आउनुभयो? 2:30 बजे राति यहाँ आउनुभयो, दर्शन भयो, खुसी हुनुहुन्छ?
भयो। हुन्छ।
हस्। दर्शक, विशेष गरी हामीले यहाँलाई भनिरहेका छौँ, यहाँ यो क्रममा चाहिँ बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा हामी तपाईँलाई जोडिरहेका छौँ। कहाँदेखि आउनुभयो बहिनी?
ललितपुर।
ललितपुरबाट आउनुभयो। दर्शन भयो?
भयो।
कस्तो रहिरहेको छ दर्शन, कस्तो लाग्यो?
राम्रो लाग्यो।
लाइनहरू कतिको व्यवस्थापन रहेछ, के रहेछ, कस्तो पाउनुभयो?
धेरै राम्रो छ लाइन।
पहिलाभन्दा धेरै राम्रो पाउनुभयो। भनेपछि स्वयंसेवकहरू हुनुहुन्छ, उहाँहरूले गरेको काम कतिको प्रशंसा गर्नुहुन्छ, खुसी हुनुहुन्छ?
हो, खुसी।
खुसी हुनुहुन्छ। निश्चय नै बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई हामी जोडिरहेका छौँ। यतिखेर टाढा टाढाबाट भक्तजनहरू यहाँ आइरहनु भएको छ र यो आउने क्रम यहाँ जारी छ। हजारौंको सङ्ख्यामा राति 2 बजेदेखि नै यहाँ लामबद्ध हुनुहुन्थ्यो र 3 बजेबाट पशुपतिनाथको चारै ढोका खोलिएको छ र यो क्रम आज दिनभरि नै रहनेछ, किनकि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको अग्रसरतामा यो ढोका खोल्ने क्रम चाहिँ असार 1 गतेबाट भएको थियो र यसले निश्चय नै ऊर्जा थपिएको छ। पशुपतिनाथको दर्शन गर्न टाढा टाढाबाट आउनुहुने भक्तजनहरूको सेवा र सुविधाका लागि विशेष गरी पशुपति क्षेत्र विकास कोषले बिहान 3 बजेबाटै ढोका खोल्ने व्यवस्था गरेपछि भने भक्तजनलाई सहज रूपमा मन्दिरको दर्शन भइरहेको छ भनेर उहाँहरू बताइरहनु भएको छ। तपाईँलाई हामी जोडिरहेका छौँ बागमती टेलिभिजनमा र बागमती टेलिभिजनमा यो प्रत्यक्ष प्रसारणमा हामीले जोडिरहँदा तपाईँहरूसँग विशेष भन्नुपर्छ, आज भक्तजनको उपस्थिति उल्लेखनीय वृद्धि भइरहेको छ र यसमा सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसै गरी विभिन्न स्वयंसेवी सङ्घ संस्थाहरूको संलग्नता बढिरहेको देख्न पाउँछौँ। यो क्रमले पशुपति क्षेत्रको दर्शन गर्न आउनुहुँदा तपाईँ सम्पूर्ण महानुभावहरूमा हाम्रो आग्रह छ, तपाईँहरू पशुपतिनाथको चारै द्वारबाट पशुपतिनाथको दर्शन गर्न सक्नुहुन्छ। तर आज सोमबार, विशेष गरी आज बिहान 8 बजेदेखि 9 बजेको बिचमा भने हामीले एउटा द्वारबाट दर्शन गर्न नसक्ने अवस्था हुनसक्छ। सवारीका कारणले केही बेर तपाईँहरूको लागि प्रतीक्षा गर्नुपर्ने हुनसक्छ। तर पनि आज भक्तहरूको उपस्थिति बढिरहेको छ र यो देख्न सक्छौँ। कहाँबाट आउनुभयो हजुर?
हामी ढुङ्गेडाँडा।
तपाईँ कहाँदेखि आउनुभयो?
हर हर महादेव शिव शङ्कर।
हर हर महादेव। कहाँदेखि आउनुभयो?
बहुत भगवान का चमत्कार। हर हर महादेव।
दर्शक, हामीले यतिखेर अरू व्यक्तित्वहरू पनि देखिरहेका छौँ। कहाँदेखि आउनुभयो बहिनी तपाईँ?
म माछा पोखरीबाट।
माछा पोखरी। कति बजी आइपुग्नु भएको थियो?
यहाँ 4 बजे।
4 बजे। दर्शन भयो। निश्चय नै यतिखेर भक्तजनहरूको चाप हामीले देख्न सक्छौँ र भक्तजन क्रमशः बढिराख्नु भएको छ। टाढा टाढाबाट आइपुग्नु भएको छ, धेरै भक्तजनहरू आइसक्नु भएको छ। दर्शनार्थीहरूको चाप बढिरहेको हामी पाउन सक्छौँ। यो बिचमा दर्शन भयो, कस्तो पाउनु दर्शन, कतिको सहज भयो, के भयो?
राम्रैसँग सहजसँग राम्रोसँग दर्शन पायौँ हामीले।
भनेपछि यो लाइनको व्यवस्थापनलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामीले राम्रोसँगले राम्रोसँग गर्नुभएको रहेछ यहाँको समितिहरूले। हामीले राम्रोसँग दर्शन गरेर आउन पायौँ।
जसरी पशुपति क्षेत्र विकासको स्वयंसेवी सङ्घ संस्थाहरूको भूमिका कस्तो देख्नु भएको छ?
राम्रो छ, राम्रैसँग गर्नुभएको छ उहाँहरूले पनि, आफूले सकेसम्म आफूले गर्नुभएको छ उहाँहरूले, सबै राम्रो छ, राम्रो लाग्यो।
राम्रो लाग्यो। हस्, निश्चय नै आज तपाईँ नियमित दर्शनार्थी पनि हुनुहुन्छ होइन? आज अरू दिनको तुलनामा कस्तो भयो दर्शन चाहिँ कस्तो?
एकदम रमाइलो, एकदम राम्रो, एकदम राम्रोसँग म्यानेजमेन्ट भएको छ, सबै कुरा राम्रो छ। अब हामी पनि भोलिन्टियर अब मिलाउँछौँ, यताउता गर्न दिँदैनौँ,
जस्तो भोलिन्टरी गर्नु पनि हुन्छ तपाईँहरू होइन, नियमित हुनुहुन्छ एकदमै।
सबै गर्ने। दिनदिनै आउने हो, भजनमा आउने हो, भजने टोली।
जस्तो आजको व्यवस्थापनमा स्वयंसेवी साथीहरूको भूमिका कस्तो पाउनुभयो?
ठिक छ, एकदमै राम्रो छ, कसैले एकदम बराबर छ, एकुल बराबर एकदमै।
कहाँदेखि आउनुभयो?
जय शिव शम्भु महादेव। म साकुदेखि आएको हजुर।
कति बजे आइपुग्नु भएको थियो मन्दिर?
हामी यहाँ 4 बजे आइपुगेको थियो ठक्रक 4 बजेतिर।
कस्तो लाग्यो, कस्तो मन्दिरमा?
धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। महादेवको राम्रो दर्शन भयो। सबले महादेव जय शिव शम्भु हर हर महादेव।
हर हर महादेव, हर हर महादेव। कहाँदेखि आउनुभयो?
म यहीँ कालो पुलबाट आएको।
कालो पुलबाट आउनुभयो। कस्तो महसुस भयो, दर्शन भइसक्यो?
सजिलो भयो, आनन्दले भयो, राम्रो
आजको सुरक्षा व्यवस्थालाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ। जे होस् सबैले आफ्नो आफ्नो उ गरिदिनु भएको छ, कसैलाई भिडभाड छैन, लाइन ठाउँ ठाउँमा लाइन छ, राम्रो छ,
व्यवस्थापन राम्रो छ। स्वयंसेवीहरूको भूमिका कस्तो पाउनुभयो?
राम्रो छ, राम्रो। अहिले यति बेलासम्मलाई राम्रो छ, अब अलि बेलासम्मलाई के हुन्छ थाहा छैन, अहिले छैन।
कुनै असहज छैन। निश्चय नै दर्शक, यतिखेर हामीले भने जस्तै निश्चय नै पाशुपत क्षेत्रमा यतिखेर बिहानदेखि नै हजारौँ हजार भक्तजनको उपस्थिति हामी देख्न सक्छौँ। लाइनमा हुनुहुन्छ, बिहान यहाँ बत्ती बाल्दै हुनुहुन्छ। यहाँ बत्ती बाल्ने क्रममा पनि हामी यहाँहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। यहाँ धुपबत्तीको कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। टाढा टाढाबाट आउनुभएको छ। बिहानदेखि नै यहाँ यतिखेर हामीले प्रत्यक्ष प्रसारणका माध्यमबाट बागमती टेलिभिजनमा यहाँलाई यो जानकारी दिने हामीले प्रयास गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ दीपबत्ती भइरहेको छ। यहाँ भगवान शिवसँग केही मागिरहनु भएको छ। साउन महिनाको आज अन्तिम सोमबार, तर तिथि अनुसार भने आउने पूर्णिमाको दिनलाई अन्तिम रूपमा मान्ने चलन पनि चलिआएको छ। र यहाँ आउनुहुने भक्तजनहरूको विशेष गरी उल्लेखनीय मात्र छ, साउन महिना विशेष गरी चेलीबेटीहरूको लागि विशेष पर्वको रूपमा लिने गरिन्छ। भगवान भोलेनाथको आराधना गर्ने। कहाँदेखि आउनुभयो हजुर?
काबेलबाट।
चाबेलबाट।
हजुर, एकदम राम्रो भयो,
दर्शन भयो, कस्तो लाग्यो दर्शन? योपालिको दर्शन व्यवस्थापन कस्तो थियो?
राम्रो छ। हामी त अब आधा घन्टामा लाइन सरिहाल्यौँ होइन, राम्रो व्यवस्था छ, राम्रो गर्नुभएको
जम्मा जम्मी आधा घन्टामा मन्दिर पुग्नुभयो भनेपछि अरूलाई के भन्नुहुन्छ यहाँ आउन चाहनेलाई?
छ। पुग्यो। सबैजना आउनु होला, आफ्नो आस्था हो होइन, आउनुपर्छ, दर्शन गर्नुपर्छ। हाम्रो अब अहिले हामीले मान्ने जन्ने सबभन्दा विश्वमा ठुलो नै हाम्रो पशुपतिनाथ भगवान हुनुहुन्छ। आउनु होला, आस्था बोकेर आएपछि अवश्य जति घन्टा लागे पनि दर्शन चाहिँ हुन्छ।
हुन्छ, जब आधा घन्टामा तपाईँले दर्शन गर्नुभयो।
दर्शन गरियो।
निश्चय नै यो भने हामीले यतिखेर अवगत गराइरहेका छौँ। यहाँ दिदीबहिनीहरूको उपस्थिति बाक्लिएको छ। हुन त दाजुभाइहरूको पनि।
साह्रै सजिलो यसपालि चाहिँ यस्तो साह्रै साह्रै मलाई त 25 मिनटमा दर्शनै भयो।
नमस्कार, कतिको सजिलो छ? 25 मिनटमा भयो भनेपछि पशुपतिमा 25 मिनटमा दर्शन भएको यो इतिहासकै पहिलो होला।
हजुर पहिलो होला, यति व्यवस्था राम्रो कि यो त अब कुरै नगरौँ।
भनेपछि स्वयंसेवी संस्थाहरू पशुपति क्षेत्र विकास कोषलाई धन्यवाद दिनुहुन्छ,
धेरै राम्रो, धेरै धेरै एकदमै राम्रो, एकदमै एकदम हुँदो रहेछ।
गरे हुँदो रहेछ।
गरे के हुँदैन र, हुँदो रहेछ। अब के गर्नु,
भनेपछि व्यवस्थापन उत्कृष्ट थियो,
एकदम राम्रो छ कि कसैलाई छिर्न दिएको छैन। टक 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 20-25 मिनटमा दर्शन हुन्छ। कति राम्रो, कति राम्रो, साह्रै खुसी लाग्यो।
व्यवस्थापन उत्कृष्ट लाग्यो,
उत्कृष्ट, एकदमै राम्रो लाग्यो। भगवान् शिवजीले सबैलाई कल्याण गरून्, यो 81 सालमा सबैलाई राम्रो होस् एकदम, हामी त्यही कामना गर्छौँ।
खुसी हुनुभएको छ। जसरी साउनको महिना रोज्नु भएको छ हजुरले होइन, व्रत बस्नुभयो होला होइन हजुर?
हजुर हो हो, शुद्ध बसेर यत्रो साउन महिनाभरि शुद्ध बसेर आज
जसरी यो साउन महिनामा व्रत चाहिँ किन बस्दा रहेछन्, के हो यो परम्परा? हजुरलाई त विशेष अलि जानकारी होला, के छ?
अब शिवजीको भक्त भएपछि हामी सबैको कल्याण हुन्छ। अब हाम्रो पतिदेवको लागि पनि हो, आज खुट्टाको जल खाने पनि चलन छ।
अब शिवजीकै मेन खाइयो, जल चढाइयो, त्यो पनि राम्रो एकदम। यस्तो हामी पशुपतिनाथको छेउमा बस्नु नै हाम्रो अति सौभाग्य एकदम।
भनेपछि भगवान भोलेनाथमा आउनुभयो, पतिदेवको आयुको कामना गर्नुभयो, सन्तानको सुख शान्ति समृद्धिको कामना गर्नुभयो होइन?
हो, कामना गर्यौँ, सुख शान्ति गर्यौँ, छोराछोरीलाई पनि राम्रो होस्, त्यही हो कामना।
विशेष निश्चय नै आज साउन महिनाको यो सोमबार, यो अन्तिम सोमबार भए तापनि तिथि अनुसार चाहिँ 3 गतेलाई अन्तिम सोमबार मान्ने चलन छ र यो विशेष गरी यहाँलाई हामीले भनिरहेका छौँ, यहाँ विभिन्न क्षेत्रबाट आउनुभएको छ, आफ्नो पतिको दीर्घायुको कामना गर्नुभएको छ, सन्तानमा सुख शान्ति समृद्धिको कामना गर्नुभएको छ। मूलत यो सबै क्षेत्रको सबैभन्दा सानी नानीलाई देखिरहेको छु। यहाँ नानीहरू पनि बिहानदेखि नै आइसक्नु भएको देख्न सक्छौँ हामीले। साना साना भाइ बहिनीहरू पनि देख्छौँ। कहाँबाट आएको बाबु तिमी? कहाँबाट? अनि तिमी अनि बिहानै आएको हो? दर्शन गर्यौ मन्दिर? निश्चय नै हामीले यहाँहरूलाई यो अवगत गराइरहेका छौँ। यहाँ विभिन्न भक्तजनको उपस्थिति बाक्लिएको छ र यो क्रम बनिरहेको छ, भक्तहरूको उपस्थिति बाक्लिएको छ। कहाँदेखि आउनुभयो यहाँ?
म लैनचौरदेखि।
लैनचौरदेखि। दर्शन भयो?
हजुर, दर्शन राम्रै रह्यो,
कस्तो रह्यो दर्शन? यसपालिको व्यवस्थापन कस्तो लाग्यो तपाईँहरूलाई?
ठिकै जस्तो लागेको छ अहिलेसम्म।
ठिक छ, खुसी हुनुभयो?
हजुर, खुसी छु।
कति बेर लाग्यो दर्शन गर्न?
दर्शन 4 बजेदेखि लाग्यो, अहिले दर्शन गरेर बाहिर फर्किरहेको।
भइसक्यो होइन?
हजुर हजुर, अहिले लाइन थिएन त्यही भएर अघि त।
भनेपछि आधा घन्टामा दर्शन हुँदो रहेछ है। दर्शन थियो, खुसी हुनुभयो।
हजुर, खुसी छु।
निश्चय नै पशुपतिनाथको दर्शनमा आधा घन्टाभित्र दर्शनको व्यवस्थापन पशुपति क्षेत्र विकास कोष र विभिन्न निकायहरूले गरिरहेको छ र यो क्रममा हामीले यहाँलाई अवगत गराइरहेका छौँ। यो क्रममा बिहानको यो बिहान उज्यालो हुँदा नहुँदादेखि यहाँ विभिन्न व्यक्तित्वहरू आइरहनु भएको छ र यो व्यक्तित्वहरू जोडिने क्रममा पनि हुनुहुन्छ। हामी तपाईँलाई अवगत गराइरहेका छौँ र यो बीचमा पशुपतिनाथको मन्दिर परिसरमा हामी आइसकेका छौँ र बिहान उज्यालो हुँदा नहुँदादेखि नै भक्तहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। हामी यहाँलाई निवेदन गरिरहेका छौँ, पशुपतिनाथको मन्दिर परिसरमा छौँ र भक्तहरू टाढा टाढा। यहाँ कहाँदेखि आउनुभयो?
हामी वीरगञ्जबाट हजुर।
कतिखेर लाइनमा हुनुहुन्थ्यो, के थियो?
लाइन त भयो 2 घन्टा जति भयो होला।
2 घन्टा भयो।
हजुर
2 घन्टा लाग्यो तपाईँलाई दर्शन गर्न?
लाग्यो।
जस्तो यहाँ आधा घन्टामा दर्शन भएका भक्तजनहरू पनि भेटिरहेछौँ होइन?
हजुर
तपाईँहरू लाइनबाट आउँदा 2 घन्टा लाग्यो, अलि ढिला आउनुभयो होला। के भयो दर्शन मन्दिरभित्र कस्तो सहज भयो, के भयो?
त्यो भित्र एकदम सहज छ हजुर।
हस्, धन्यवाद। निश्चय नै यतिखेर हामी अरू व्यक्तित्वहरूलाई देखिरहेको छौँ। कहाँदेखि आउनुभयो हजुर?
म यहीँ कपनबाट हजुर।
कपनबाट आउनुभयो। कति बेर लाग्यो दर्शन गर्न, के लाग्यो?
खासै समय लागेन आज, बिहानै आएको हुनाले लगभग लगभग 1 घन्टा जस्तो चाहिँ भयो।
लागेन हजुर, 1 घन्टामा दर्शन सकिएर निक्लिनु भयो।
हजुर, त्यो पनि अलमल्ली
कस्तो महसुस भोलेनाथको दर्शन गर्नुभएको छ, साउन महिनामा छ, सोमबार पार्नु भएको छ, के रहेछ यो बिहानै उठेर आउनु भएको छ?
नुहाइधुवाइ गरिवरिकन बिहानै नै आएको हो।
जस्तो महिला दिदीबहिनीहरूले आफ्नो परिवारको, आफ्नो श्रीमानको, पतिको आयुको दीर्घायुको कामना गर्ने, सन्तानको सुख शान्ति समृद्धिको कामना गर्ने, यहाँको चाहिँ कामना के रह्यो?
त्यस्तै त्यस्तै नै हो, महिलाले मात्र लिने होइन नि, सन्तानको सुख शान्ति पुरुषले पनि लिन्छ, परिवारको सबैको राम्रै होस् भन्ने नै चाहन्छन्, त्यही हो।
हजुर, जसरी भयो नि निश्चय नै। निश्चय यहाँनिर मैले देखिरहेको छु सानो बच्चा लिएर आउनुभएको छ। कहाँदेखि आउनुभयो?
हजुर, हामी टोखादेखि।
टोखादेखि आउनुभयो। बिहानै आइपुग्नु भएछ।
हजुर, बिहानै आएको।
जस्तो यो बिहान आइपुग्दा आज दर्शन कति सहज भयो, के भयो?
राम्रो भइरहेछ सहज, अब दर्शन चाहिँ हजुर गर्यो।
सहज भयो, दर्शन गर्नुभयो। बाबु तिमी कहाँदेखि, तिमी दर्शन गर्यौ?
हजुर गर्यो भन्नु न।
भगवान देख्यौ? देख्यौ। तिमीले देख्यौ भगवान?
देख्यो।
देख्यौ। के भन्नु भगवानलाई, के माग्यौ? पढ्नुपर्छ भन्यौ?
हजुर भन्नु छैन।
ल निश्चय नै हामीले भने जस्तै दर्शक देखेर पशुपतिनाथको दर्शनमा हरेक तह र तब्काका व्यक्तित्वहरूको आगमन देखिरहेको छु। यहाँ आमालाई भेटेको छु। आमा कहाँदेखि आउनुभयो?
म बालाजु।
बालाजुबाट आउनुभयो।
हजुर।
अनि बालाजुबाट यहाँ आउनु भएको छ, बिहान कति बजी आइपुग्नु भयो आमा?
ए बिहान 3 बजे आइपुग्यो।
दर्शन भयो? भनेपछि दर्शन भयो, राम्रो खुसी हुनुहुन्छ।
खुसी छौँ बाबु, खुसी, एकदम खुसी। हजुरहरू पनि खुसी, हामी पनि खुसी।
जस्तो यो साउन महिना छ आमा, यो साउन महिनामा चाहिँ विशेष गरी भोलेनाथको व्रत बस्ने परम्परा छ। अहिले त देखासिकीहरू छन्, आमा यो उमेरमा पनि व्रत बसेर आउनुभयो होला। हजुर,
म त 5 सालदेखि आएको, राजा रानीको गोली पड्काएपछि अलिकति ठिक भयो भने साथी हाम्रो
2005 सालदेखि आउनुभयो।
होइन, 5 सालदेखि राजा रानीलाई गोली पड्काएपछि अनि दिक भयो के।
ए अँ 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 ए
हामी त साथी, धुलीमाटी खेल्ने साथी रानीहरू।
धुलीमेली खेल्ने साथी। निश्चय नै हामीले यो क्रमलाई यहाँहरूको बीचमा पस्कने प्रयास गरिरहेका छौँ। भगवान श्री पशुपतिनाथमा लामबद्ध हुनुहुन्छ। यतिखेर हेर्नुहोस् त, लाइनमा हुनुहुन्छ, तर लाइन सहज रूपमा सरिरहेको छ, लाइन सरिरहेको छ। दर्शन एकदमै छिटो ढङ्गले स्वयंसेवीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसै गरी सुरक्षाका अरू अङ्गहरूबाट यहाँ लाइनको व्यवस्थापनलाई अत्यन्त उत्कृष्ट बनाउने प्रयास जारी रहेको देख्न सकिन्छ। र निश्चय नै यो लाइनमा हामीले यहाँलाई देखाइरहेका छौँ। लाइनहरू क्रमशः बढिरहेको, लाइनको क्रमबद्धहरू यहाँहरूले देख्न सक्नुहुन्छ। लाइनमा हुनुहुन्छ भक्तजनहरूको बाक्लो उपस्थिति यहाँ बीचमा हामीले देखिरहेका छौँ। हरेक तह र तबकाका व्यक्तित्वहरू सावन महिना, यो सावन महिना भन्ने बित्तिकै भगवान श्री पशुपतिनाथमा दर्शन मात्र गर्दा पुण्य प्राप्त हुने विशेष गरी महत्त्व रहेको छ। भक्तजनहरूको बाक्लो उपस्थितिले पनि यो कुरा जनाइरहेको छ र पशुपति क्षेत्रमा यतिखेर निश्चय नै रमणीय बनेको छ। रमणीय हामीले प्रत्यक्ष प्रसारणको ढङ्गबाट बागमती टेलिभिजनले यहाँलाई प्रत्यक्ष प्रसारणका माध्यमबाट जोड्ने प्रयास गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ पशुपतिमा यतिखेर बोलबम गएर आउनुभएका, सुन्दरी जलदेखि यात्रा गरेर आउनुभएका मान्छेहरू यतिखेर उहाँहरू बसिरहनु भएको छ। उहाँहरू सायद थकाइले पनि हुनसक्छ। कहाँदेखि आउनुभयो?
थकाइ लागेर।
हजुर,
थकाइ लागेर।
कति बजी हिँड्नु भएको थियो?
त्यहाँबाट 1:30 2 बजे हिँडेको।
2 बजी हिँड्नु भएको। दर्शन भयो, कस्तो पाउनुभयो पशुपतिभित्रको तयारी?
राम्रो पाउनुभयो।
राम्रो। भनेपछि ल्याएको जल चढाउन पाउनुभयो,
पाउनु भयो, आनन्द भयो, खुसी भयो।
खुसी हुनुहुन्छ। भनेपछि पशुपतिमा यो पालि पहिला पनि आउनुहुन्थ्यो बोलबम?
हजुर, पहिला पनि आएको थियो,
पहिलाभन्दा अहिले व्यवस्थापन राम्रो कि के छ?
अहिले राम्रो छ, पहिलाभन्दा राम्रो, खुसी छ।
अहिले राम्रो लाग्यो, खुसी हुनुहुन्छ। निश्चय नै बिहान 3 बजेबाटै पशुपतिनाथका द्वारहरू खुलेका छन् र यतिखेर पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको विशेष अग्रसरता, यसै गरी यतिखेर संस्कृति महाशाखाका प्रमुख ईश्वरराज भण्डारीको पनि नाम लिन हामीले छुटाउनु हुँदैन, किनकि उहाँहरूको अहोरात्र प्रयास रहेको छ। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, त्यसै गरी विभिन्न निकायहरू, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, त्यसै गरी यहाँ नेपाली सेनाको एनसिसी क्याडेटलाई पनि हामीले सम्झनु पर्ने हुन्छ। उहाँहरूको अथक प्रयास, उहाँहरूको अथक योगदानलाई पनि हामीले स्मरणीय रूपमा यहाँ चाहिँ हामीले यहाँ सम्झिनु पर्ने हुन्छ। लाइनमा देख्नु भएको छ विभिन्न व्यक्तित्वहरू, लाइन कसरी चलिरहेको छ, लाइन कुन रूपमा गइरहेको छ भनेर हेर्नु भएको छ। छिटोभन्दा छिटो मन्दिर दर्शन गर्ने व्यवस्थापन मिलाइएको छ। पशुपतिनाथ त्यतिखेर भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउँदै हुनुहुन्छ भने तपाईँहरू चारैद्वारबाट पशुपतिनाथको दर्शन गर्न सक्नुहुन्छ। यतिखेर तपाईँ बागमती टेलिभिजनको प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। लाइनमा देखिरहेका छौँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। लाइनमा हरेक उमेर र तबका हुनुहुन्छ। कहाँदेखि आउनुभयो?
कलङ्कीबाट।
कस्तो दर्शन भइरहेछ?
ए राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो। कति बेर भयो लाइन बस्नु भयो?
धेरै त भएको छैन, एक घन्टा भयो कि
आधी घन्टा।
भएको छैन, आधी घन्टा।
ए भनेपछि दर्शन गर्नु बस्नु भएको छ, लाइनमा हुनुहुन्छ। के माग्न आज, के चाहिँ व्रत बस्नु भएको छ?
हजुर हजुर, अब धेरै वर्ष भइसक्यो, धेरै वर्ष।
कति वर्षदेखि बस्नु भएको थियो व्रत? के छ? जस्तो आफ्नो पतिको दीर्घायु, सन्तानको सुख शान्ति समृद्धिका कुराहरू छन्, के छ?
सबैजनाको। हजुर हजुर
सबैको कामना। जस्तो भनाइ छ यो व्रतमा विशेष गरी पति नहुनेले अथवा विवाहित नहुनेले राम्रो पति पाइयोस्, राम्रो वर पाइयोस् भनेर मागिन्छ। अनि पति हुनेहरूले श्रीमानको दीर्घायुको कामना गर्नुहुन्छ। यहाँ चाहिँ श्रीमानकै दीर्घायुले आउनुभयो।
हजुर हजुर।
श्रीमानको दीर्घायु हो, भगवानको लागि पनि बेइमान त भगवानको विश्वास पनि छ हजुर।
हस्, निश्चय नै उहाँले भने जस्तै यतिखेर यो क्रमलाई जोडिँदैछौँ हामीले। यतिखेर यहाँ देखिरहेको छौँ, कहाँबाट आउनुभयो?
बिहार।
बिहारबाट। कब आए थे?
कल।
कल आए थे। कैसे रहे यहाँ के दर्शन?
हाँ ठीक है।
अब दर्शन के लाइन में है आप लोग।
हाँ हाँ जा।
कितने बेर बाहर हो गयो, कितने समय कितने लगे?
हाँ, अभी एक घंटा हो चुका।
एक सेकेन्ड। निश्चय नै बिहारबाट पनि भक्तजनहरू आउनुभएको छ। बोलबम यात्रीहरू हामीले देखिरहेका छौँ। चाहे यो सीमाले कुनै हुँदैन, धर्मको कुनै सीमा हुँदैन, चाहे नेपाल हुन् चाहे भारतबाट हुन्, हजारौँ हजारका भक्तजनहरू पशुपतिनाथको आगमन भइरहेको हामीले देख्न सक्छौँ। भक्तजनहरू लामबद्ध हुनुहुन्छ, अनुशासित ढङ्गले आइरहनु भएको छ। साना बालबालिकालाई पनि काखमा बोकेर टाढा टाढाबाट भक्तजनहरू आइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। भगवान श्री पशुपतिनाथको यो पावन भूमि, पावन क्षेत्र, पाशुपत क्षेत्र, जो सावन महिना भन्ने बित्तिकै देवका महादेव भगवान पशुपतिनाथको यो क्षेत्र हरियाली महिना, विशेष गरी जलको महिना, यो महिना हामीले यहाँलाई जति वर्णन गरे पनि जति बताए पनि कमै हुन्छ। सानो नानी बोकेर आउनुभएको छ, कहाँदेखि आउनुभयो तपाईँ?
हजुर, झापादेखि।
झापादेखि।
हजुर,
दर्शन कति बेर भयो लाइनमा बस्नुभएको?
भयो आधी घन्टा।
आधी घन्टा। अब दर्शन हुँदैछ।
हजुर।
निश्चय नै झापादेखि आउनुभएको सानो बालिकाहरू बोकेर आउनुभएको छ। उहाँले पटक पटक उहाँहरूको आग्रह छ, भगवान पशुपतिनाथको दर्शन पाल्नुभएको छ। उहाँहरूले यहाँ यतिखेर भगवान पशुपतिनाथलाई चाहिँ जलप्रसाद चढाउन इच्छा लिएर आउनुभएको छ। हामीले निश्चय नै यो क्रमलाई जोडिरहेका छौँ र योभन्दा अगाडि मैले शान्तिजीलाई दिएको छु।
नमस्कार, बागमती टेलिभिजनबाट प्रसारण हुँदै गइरहेको कार्यक्रम ओमकार सन्देश आज पनि हामी पशुपतिनाथ क्षेत्रबाट सुरु गरिरहेका छौँ, लाइभ गरिरहेका छौँ हामी। अब हामी भक्तजनहरू लामबद्ध भएर आइरहनु भएको छ, उहाँहरूसँग हामी छोटो मिठो कुराकानी गरौँ है त। कहाँदेखि आउनुभयो हजुर?
बोलबम। हजुर, रूपन्देहीबाट।
बोलबम कहाँदेखि आउनुभयो हजुर? ए, कति बेर भयो लाइन बस्नुभएको?
2 घन्टा जति।
सहजीकरण कतिको छ?
ए, ठिकै छ, सहजीकरण व्यवस्था राम्रो।
ए हजुर, हजुर कहाँदेखि?
म चाहिँ वीरगन्जबाट आएको।
ए, अनि कति बेर लाइन बस्नुभयो, के छ?
म त यहाँ 1.5 घन्टासम्म लाइनको भइसक्यो यहाँसम्म पुग्दा पुग्दा।
कतिको सजिलो भयो पोहोर परार भन्दा अहिले कस्तो छ?
अहिले त धेरै यहाँ राम्रो छ, पहिलादेखि यहाँ त धेरै राम्रो छ।
स्वयंसेवकहरूको भूमिका कस्तो छ? जे सजिलो भइरहेछ नि हजुरहरूलाई?
अहिले त झन् सजिलो, दिन प्रतिदिन यहाँ पशुपतिमा सजिलो हुँदै गइरहेछ। ल म जाउँ।
ए हजुर, ल खुसी लाग्यो, हस् धन्यवाद। हेलो हेलो दिदी, हजुर ब्युटिफुल दिदी, हजुर अनि सुन्नु न, अनि कहाँदेखि आउनुभयो हजुर?
हजुर, म त यहाँ चाहिँ बौद्धकै हो।
यतिकै हुनु जस्तो लाग्यो मलाई, यता देखिरहेको जस्तो लाग्यो हजुरलाई।
बौद्धको
अनि आज व्रत छ हजुरको?
व्रत त होइन, म तर सोमबार चाहिँ जहिले पनि आउँछु।
ए, लाइन बसिरहनु भएको रहेछ, अनि कस्तो फिल गरिरहनु भएको छ?
हजुर, लाइन एकदम रमाइलो राम्रो। अब लास्ट सोमबार आज व्रत पनि हो।
ए है, व्रत पनि हो हजुरको? ए हजुर हजुर, हस् धन्यवाद हजुर। हेलो बहिनी, ब्युटिफुल बहिनी, के छ हालखबर? कहाँदेखि आउनुभयो हजुर?
मैती देवी।
मैती देवीबाट। अनि व्रत हो आज हजुरको? ए अनि हेलो बहिनी, अनि व्रत हो हजुरको?
हजुर, हेलो।
कहाँदेखि आउनुभयो? जोरपाटीबाट। ल ठिक छ। हेलो दिदी, कहाँदेखि आउनुभयो हजुर? चितवनबाट। अनि कति घन्टा लाइन बस्नुभयो?
5 बजे, 4:30 बजे, 4:30 बजे आएको हो म।
5 बजी भनेपछि छिटै नै हो, छिटै नै उहाँ यहाँसम्म आइसक्नु भएको छ। ए अनि लाइन छिटो सरिरहेको छ नि?
ठिकै छ।
ल भोलेनाथको दर्शन गर्नु। अनि व्रत छ हजुरको आज? हजुर नमस्ते। यहाँ अर्को एकजना ब्युटिफुल दिदी पनि आइसक्नु भएको छ फेरि। अनि दिदी हजुरलाई पनि म प्रायः यहाँ देख्छु, पशुपति क्षेत्रमा देख्छु होइन। अनि व्रत हो हजुरको आज?
व्रत होइन मेरो,
व्रत होइन लाइन। अनि कति घन्टा लाइन बस्नुभयो?
1 घन्टामा भित्र दर्शन गर्न सिकिन्छ।
ए हो। अनि पोहोर परार भन्दा अहिले कतिको स्वयंसेवकहरूको खटिरहनु भएको छ, कस्तो फिल गरिरहनु भएको छ?
छैन छैन, यसपालि छैन, गाह्रो
गाह्रो भएको छैन? पहिलाको भन्दा सहज भएको हो?
हो।
हजुर हस् धन्यवाद। म यो सागर सरलाई नै दिँदैछु होइन।
निश्चय नै यतिखेर शान्तिजीले भने जस्तै यतिखेर पशुपति क्षेत्रमा भक्तजनको चाप दिए अहिले बिहानको क्रममा चाहिँ बढ्दो क्रममा छ। यतिखेर हामी बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा यहाँलाई जोडिरहेका छौँ र आज पाशुपत क्षेत्र भगवान श्री पशुपतिनाथको यो पावन भूमि पावन क्षेत्रमा यतिखेर हामी तपाईँलाई प्रत्यक्ष प्रसारणका माध्यमबाट यहाँका गतिविधिहरू यहाँका बिचमा पस्कने प्रयास गरिरहेछौँ। लामबद्ध हुनुहुन्छ भक्तजनहरू, कहाँबाट आउनुभयो?
यहीँ दिल्ली बजार, घर चाहिँ नारायणघाट।
नारायणघाट। आज दर्शन गर्न आउँदै हुनुहुन्छ, कति बेर भयो लाइन बस्नु भएको?
1 घन्टा।
1 घन्टा। अब त ढोकामै पुगिसक्नुभयो।
हजुर हजुर,
के माग्नुहुन्छ? जस्तो यसमा एउटा माग्ने चलन छ, धर्म संस्कृतिको प्रभावको कुराहरू छन्, जस्तो के छ तपाईँले के माग्दै हुनुहुन्छ, के छ?
सबैले मागेको कुरा पुरा हुन्छ।
निश्चय नै कति राम्रो माग छ, सबैको इच्छा पुरा हुन् भनेर। कहाँदेखि आउनुभयो हजुर?
राजस्थान, राजस्थान कोटा बूंदी से
राजस्थान से, बुंदी से। कब आए थे?
कल आए थे।
कल आए थे। आज दर्शन कैसे हो रहा है?
बहुत शानदार, बहुत फर्स्ट क्लास।
शानदार। निश्चय नै राजस्थानदेखि आउनुभएका भक्तजनको आवाज सुनिहाल्नुभयो, उहाँहरू जोडिनु भएको छ। कहाँदेखि आउनुभयो?
हामी वसुन्धरादेखि।
वसुन्धरा। कति बेर भयो लाइनमा बस्नुभएको, के छ?
एक घन्टा जति भयो।
1 घन्टा।
हजुर
1 घन्टादेखि तपाईँ लाइनमा हुनुहुन्छ, तर दर्शन अब नजिकमा हुनुहुन्छ भनेपछि अरू भक्तजनहरू पनि आउन चाहनुहोला।
हजुर,
के पाउनुभयो? यहाँको शान्ति सुव्यवस्था कस्तो छ आजको?
एकदम राम्रो छ।
उत्कृष्ट लागिरहेको छ।
हजुर, एकदम उत्कृष्ट, एकदम राम्रो छ।
हस्, निश्चय नै दर्शक, हामीले प्रत्यक्ष प्रसारणका माध्यमबाट बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
हस्।
टाढा टाढाबाट भक्तजनहरू पशुपतिनाथको मन्दिरमा दर्शन गरेर पाल्नु भएको छ। यहाँ कहाँदेखि आउनुभयो हजुर?
हामी यहीँ गौशालाबाट।
कति बेर भयो लाइन बस्नुभयो?
1 घन्टा जति भयो।
1 घन्टा त्यो मन्दिरै पुग्न लाग्नुभयो।
हजुर, छिटो छिटो भइरहेको।
हस्, निश्चय नै हामीले यो क्रममा यहाँलाई निवेदन गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यहाँको गतिविधि हामी यहाँहरूको बिचमा जस्ताको तस्तै राखिरहेका छौँ। बागमती टेलिभिजनको प्रत्यक्ष प्रसारणमा तपाईँहरू यहाँ हामीले जोडिरहेका छौँ। पाशुपत क्षेत्रमा छौँ हामी र भक्तजनहरू बिहानदेखि आउनुभएको छ। कहाँदेखि आउनुभयो बहिनी?
मैतीदेवीबाट। आज साउनको महिना के माग्न आउनुभयो, के छ,
अब के माग्न आउने र?
के छ भन्नुहोस्, यहाँलाई के लाग्छ?
यतिकै दर्शन गर्न आयो।
दर्शन गर्न आउनुभयो। जसरी पति हुनेले पतिको दीर्घायु माग्नुहुन्छ, पति नहुनेले राम्रो वर पाइयो भन्नुहुन्छ, तपाईँ चाहिँ के भन्नुभयो?
के भन्नुभयो? अब त्यही राम्रो वर पाऊँ भन्ने आयो।
ए वर पाउनु माग्नुभयो। निश्चय नै उहाँको इच्छा पनि पुरा होस्, राम्रै वर मिलोस्, हाम्रो पनि कामना छ उहाँलाई। विशेष गरी भगवान भोलेनाथसँग हाम्रो आग्रह छ उहाँलाई राम्रै पतिको राम्रो पति पाइयोस् भन्ने कामना उहाँको छ। निश्चय नै त्यो पुरा होस्, हामी कामना गर्छौँ। हामी पनि हामीले लाइनमा देखिरहेका छौँ, धेरै टाढा टाढाबाट हुनुहुन्छ, यहाँ देखिरहेको छ। कहाँबाट आउनुभयो?
म गल्खुपाखादेखि।
कहाँदेखि? गल्को पाखादेखि। कति बेर भयो लाइन बस्नुभएको?
1 घन्टा।
मन्दिर आइसक्नु भएको छ, व्रत बस्नु भएको छ आज?
छैन।
छैन। निश्चय तपाईँ कहाँदेखि आउनुभयो बहिनी?
म नि गोल्खुपाखाबाटै हो।
गल्को व्रतमा हुनुहुन्छ? के माग्दै हुनुहुन्छ, के छ?
राम्रो वर।
तपाईँहरूलाई भन्नुहुन्न नि, कहाँ मागेको कुरा नि भन्न मिल्दैन।
ए नभन्ने रोकाएर राख्ने भनेपछि राम्रो वर रे त साथीहरूले। निश्चय नै उहाँहरूको कामना पुरा होस्, हामी कामना गर्छौँ उहाँहरूले जे चिताउनु भएको छ मनोकांक्षा पुरा होस्। हजुर कहाँदेखि आउनुभयो?
कताबाट?
यस्ता हामीले यस्ता भक्तहरू पनि पाउँछौँ, जवाफ अत्यन्त अरू रूपमा प्रस्तुत हुने देखाउनुहुन्छ। उहाँहरूको रवैया प्रस्तुति क्रममा सायद हुनसक्छ उहाँहरू बोल्न नचाहेको पनि हुनसक्छ। हामी नेपालीसँगै कुरा गरिरहेका छौँ र नेपालमै हो भन्ने कुरा हामीले पनि बुझेका छौँ। निश्चय नै कहाँदेखि आउनुभयो हजुर?
हामी बुढानीलकण्ठबाट।
कति बेर भयो लाइनमा?
कति आधी घन्टा जति, पौने घन्टा
आधी घन्टा, पौने घन्टामा मन्दिरको ढोकामा आइसक्नुभयो।
आइसक्यो।
जस्तो आजको यो जस्तो व्यवस्थापन स्वयंसेवकको भूमिकाहरू कस्तो देखिरहनु भएको छ?
त्यति सन्तोषजनक छैन।
छैन, पाउनु भएन।
बिचबिचबाट मजाले मान्छे पठाइरहनु भएको छ।
ए त्यस्तो देख्नु भएको छ?
पुलिसले पठाएको भन्दै छिरिरहनु भएको छ।
ए पुलिसले मान्छे भित्र छिराइरहेछ।
कति मान्छेलाई भइरहेको कहाँदेखि लाइनबाट छिरेर आउनु भएको, त्यस्तो गर्न चाहिँ मिल्दैन थियो कि।
निश्चय नै धेरै गुनासोहरू पनि छन्, यो प्रहरी व्यवस्थापनलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। निश्चय नै यो आग्रह हाम्रो छ र यो आग्रहलाई पक्कै व्यवस्थापन पक्षले ध्यान दिनेछ भन्ने विश्वास हामीलाई। कहाँदेखि आउनुभयो?
हामी बानेश्वरबाट।
बानेश्वरबाट दर्शन गर्न आउनु भएको छ, व्रतमा हुनुहुन्छ होला, के माग्दै हुनुहुन्छ भगवान भोलेनाथसँग?
हजुर, जे होस् राम्रो होस्, सबै परिवारलाई आफ्नो सुख शान्ति होस्, सबै देशलाई नै राम्रो होस्, यही हो। सबैलाई
देशमा पनि सुख शान्ति आओस् होइन?
आओस्, अशान्ति नहोस्, सबैजनालाई राम्रो होस्, सबैको राम्रो होस्।
कति वर्षदेखि व्रत बसिरहनु भएको थियो, के थियो?
हजुर, यो त धेरै वर्ष भइसक्यो।
धेरै वर्ष।
हजुर।
कहाँदेखि आउनुभयो हजुर?
पोखराबाट।
पोखराबाट। कति बेर भयो आज म लाइनमा बस्नुभएको?
2 घन्टा जति।
2 घन्टा लाग्यो। जस्तो आज भगवान पशुपतिनाथ आइपुग्नु भएको छ, के माग्दै हुनुहुन्छ, के छ?
सबभन्दा त बढी देशमा शान्ति स्थायित्व रहोस्, अरू चाहिँ आफ्नो मनको शान्ति।
हजुर,
भगवान्सँग माग्ने कुरा होइन नि, भगवान्ले त सबै दिनुहुन्छ।
देशले शान्ति पाओस् होइन, त्यो भएपछि परिवार त्यसैभित्र गाँसिन्छ।
सब कुरा स्थायित्व रहोस्, देशै राम्रो भए परिवार त्यही भित्र पऱ्यो नि, देशै परिवार हो।
भनेपछि यो व्रत बस्ने कुरामा पनि अलिकति छ, जस्तो साउनको व्रत बस्दा पतिका कुराहरू आउँछन् होइन, अनि अविवाहितले चाहिँ राम्रो पति अथवा वर पाऊँ भनेर पनि माग्ने चलन छ। तपाईँले त अब देशलाई मागिसक्नुभयो, देश शान्ति भयो भने मेरो परिवारको सुख शान्ति समृद्धि हुन्छ भन्नुभयो होइन। निश्चय नै यो भित्र परिवार पनि अटाउँछ, समाज पनि अटाउँछ होइन। के हो, कसरी, किन आज त्यो चिज यति ठुलो मन लिएर भन्नुभएको छ?
होइन, पहिला त सबै कुरा सबै बाँच्न पर्यो, सबैले बाँच्न पाउन पर्यो। अब हामीले देश परिवार पति सबै कुरा चाहिँ नि त्यो भित्रै पर्नुहुन्छ नि त। सबै कुरा राम्रो भयो भने त देशै राम्रो भयो भने सब राम्रो हुने हो।
हस्, धन्यवाद। निश्चय नै उहाँले भने जस्तै यहाँ मैले देखिरहेको छु बोलबममा एकजना बहिनी हुनुहुन्छ, कतिखेर लाइनमा बस्नु भएको थियो?
हजुर, भइसक्यो 1 आवर जति।
1 आवर। अनि के पाउनुभयो भन्नुहोस् न, कति लाइनमा आज कति राम्रो छ व्यवस्थापन?
हजुर।
निश्चय नै उहाँले भने जस्तै हामीले यहाँको अवगत गराइरहेका छौँ। दर्शक, हामीले अवगत गराउने क्रममा चाहिँ यो क्रम अहिले पाशुपत क्षेत्रमा छौँ। भगवान श्री पशुपतिनाथको दर्शन गर्न टाढा टाढाबाट भक्तजनको आगमन भइरहेको हामी देख्न सक्छौँ। जय शम्भो, सबैलाई लाइनमा हुनुहुन्छ, क्रमबद्ध हुनुहुन्छ र यो क्रममा हामीले जोडिरहेका छौँ। पशुपति क्षेत्रमा यतिखेर भक्तजनको चाप अहिले बिस्तारै बढ्दो छ, लाइनमा हुनुहुन्छ, टाढा टाढा आउनुभएको छ। आप कहाँ से आए?
हम वहाँ से उत्तर प्रदेश गोंडा से है, गोंडा से
उत्तर गौंडा से। हाँ, उत्तर प्रदेश, जहाँ आपके यो गोंडा से आए, कैसे लगे पशुपतिनाथ के दर्शन में आए, भोलेनाथ के दर्शन हुआ आए, कैसे लगा है?
दर्शन करने आए हैं।
दर्शन करने के लिए आए।
ये लाइन में।
निश्चय नै लाइनमा हुनुहुन्छ भारतको उत्तर प्रदेशको गोन्डाबाट आउनुभएका भक्तजनहरूको पनि विशेष गरी उहाँहरूले पनि भनिरहनु भएको छ। यो क्रममा उहाँहरूलाई लागिरहेको छ भगवान श्री पशुपतिनाथको दर्शन गर्न टाढा टाढाबाट नेपाल भारतका विभिन्न क्षेत्रहरूबाट पनि भक्तहरू पशुपतिनाथ आइरहनु भएको छ। हामी यहाँलाई जोडिरहेका छौँ। बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणका क्रममा हामी यहाँसँग रहेका छौँ र यो हामीले यो क्रमलाई भने अब निश्चय नै पशुपति क्षेत्रमा विभिन्न तयारीहरू हुँदै गरेको अवस्था पनि छ र पशुपतिमा दर्शन गर्नका लागि चारै द्वारबाट तपाईँले दर्शन गर्न पाउनुहुन्छ। सहजी दर्शनका लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति बागमती टेलिभिजनले हामीले तपाईँलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट जोडिरहेका छौँ। यो क्रम यहाँ बनिरहेको छ। टाढाबाट आउनुभएको छ। बुवा कहाँदेखि आउनुभयो?
हजुर, गोर्खाबाट।
गोर्खाबाट। दर्शन भयो आमा? अब गर्न आउनु भएको छ। आज दुवैजना आउनु भएको छ। कति वर्षको हुनुभयो बुवा?
91।
91 वर्ष। आमा कति वर्ष हुनुभयो?
80 वर्ष।
80 वर्ष। 91 वर्षको बुवा, 80 वर्षको आमा। यो यति लामो उमेरमा हुनुहुन्छ, यति पाको उमेरमा हुनुहुन्छ, पशुपतिनाथको दर्शन गर्न आउनु भएको छ अनि आफ्नो श्रीमानको दीर्घायुको कामना व्रत त बस्नु भएको छैन नि?
व्रत बसे छैन।
छैन। पहिले बस्नुहुन्थ्यो
बसे।
बुवा? अनि आज के माग्नुहुन्छ भगवान्सँग, के माग्दै हुनुहुन्छ भोलेनाथसँग?
त हामी शरण पर्ने हो अथवा के माग्ने?
शरणमा पर्ने,
शरण पर्ने, भगवानको पाउमा पर्ने।
पाउमा पर्ने। आमा तपाईँ के माग्दै हुनुहुन्छ?
म त पुरो आयुर्वेद बसोस्, बुढा बाँचिरहनु।
ए भनेपछि पुरा समय चाहिँ बुबाको दीर्घायुको कामना गर्नुहुन्छ। निश्चय नै। हजुर छोरा बुहारी हो, कस्तो पाउनु भएको छ यता एकैछिन?
हजुर हजुर,
कस्तो बुवालाई लिएर आउनु भएको छ, आमालाई लिएर आउनु भएको छ, तीर्थाटन गराउँदै हुनुहुन्छ, कस्तो महसुस भएको छ?
हो हो। बाआमालाई चाहिँ ल्याउन पाउँदा कोटीहोममा पशु ल्याउन त खुसी लागेको छ। बाआमा ल्याउन त हाम्रो
बुवा आमालाई ल्याउनु भएको छ, गर्व लागेको छ है।
गर्व लागेको छ।
कति वर्षको हुनुभयो तपाईँ?
म 55 वर्ष।
55 वर्षको छोरा अनि बुहारी हुनुहुन्छ तपाईँ, दर्शन गराउँदै हुनुहुन्छ। आज आमा बुवालाई कस्तो महसुस हुँदो रहेछ?
राम्रो छ। अब भगवान्लाई यसो दर्शन गरौँ, कोटीहोममा टेकौँ भन्ने।
भनेपछि भगवानको दर्शन गर्न निश्चय नै उहाँले भने जस्तै भगवान श्री पशुपतिनाथको दर्शनमा यतिखेर भक्तजनको उल्लेखनीय मात्र उपस्थिति छ। 51 वर्षीय आमा बाबा र त्यसै गरी 80 वर्षीय बुबाको यो जुन बेजोड रूपमा उहाँहरूको छ, उहाँले भन्नुभएको छ मेरो पतिको आयु उहाँसँग सँगै जान पाइयोस् र सँगै रूपमा बुझ्न पाइयोस् भने यहाँ एउटा बहिनीलाई देखिरहेको छु। बहिनी कहाँबाट आउनुभयो तपाईँ? निश्चय नै र हामीले यो प्रत्यक्ष प्रसारणमा यतिखेर तपाईँ बागमती टेलिभिजनको ओमकार दर्शनको कार्यक्रममा हुनुहुन्थ्यो र तपाईँलाई हामीले पशुपति क्षेत्रबाट आज साउनको अन्तिम शनिबार प्रत्यक्ष प्रसारणमा जोडिरहेका थियौँ। र अहिले प्रत्यक्ष प्रसारणमा मलाई सहकर्मी मित्र विशेष गरी हामीले भन्दा यो आजको प्रत्यक्ष प्रसारणमा हामीलाई विशेष क्यामेराम्यान मित्रलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी मलाई अर्को कार्यक्रम सहयोग गर्नुहुने शान्तिजीलाई धन्यवाद दिँदै यो प्रत्यक्ष प्रसारण अहिलेको कार्यक्रमबाट भने हामी पिट मार्न चाहन्छौँ र प्रत्यक्ष प्रसारण नियमित रूपमा यहाँहरूसँग जोडिरहनेछौँ।